यसमा म तपाईँलाई आह्वान गर्न चाहन्छु, यो एउटा जटिल, अहिलेको जल्दो बल्दो जटिल समस्या हो नसा। नसा भन्नाले ड्रग्स भयो है, भाङ धतुरा भयो, रक्सी है, तपाईँको सबै यो सबै है, जाँड रक्सी सबै हो नसामा आयो सबै है। र आज तपाईँहरूले पनि काहीँ न काहीँ अनुभव गरिरहेको होला कि कसैले पनि, कुनै पनि आमाहरूले मेरो नानीहरू चाहिँ है नसाको सेवन गरोस् भनेर कसैले पनि सोच्दैनन्, मनमा कुरा राख्दैन। मतलब 100मा 1% पनि सोचेको हुँदैन मेरो नानीले ड्रग्स है खाओस् भनेर सोचेको हुँदैन। तर कहीँ न कहीँ त्यस्तो लतमा फँसेको छ, आज हाम्रो समाज फँसेको छ। सिक्किमकै सन्दर्भमा कुरा गऱ्यो भने विभिन्न है नसासँग लिप्त भएका छन् र सरकारले कानुन बनाएको पनि छ। अनि सरकार प्रशासनले पुलिस प्रहरीले पक्रेर है तपाईँको जुडिसल कस्टडीमा पठाउने गर्छ कानुन प्रकारले। अब उहाँहरू रिहा हुने नहुने त्यो पनि हुँदैछ। तर अब कानुन पनि छ, सब छ, तर पनि यो भइरहेको छ, बढ्दैछ, घटेको छैन है, घटेको छैन। तर पहिलाको जुन रफ्तारमा बढ्दै थियो त्यो छैन। पहिलाको जुन 19 भन्दा अघिको जुन रफ्तार थियो त्यसलाई हामीले कम गर्न सकेका छौँ, तर जुन सङ्ख्यामा कम भएको छैन। यसमा हामी एकदमै चिन्ताजनक कुरा हो हाम्रो लागि निम्ति हो है। तपाईँले यो नसम्झिनुहोस् होइन मेरो त छोराछोरी ठिकै छ, अब बढिहाल्यो, ढुक्का छ नभन्नुहोस्। कहीँ न कहीँ हामी समाजसँग जोडेको प्राणी हो। त्यसले गर्दाखेरि हामीले यो नशामुक्त भारत अनि नशामुक्त सिक्किम बनाउनको निम्ति अब हामी सबै लागि पर्नुपर्छ। र कहीँ पनि त्यस्तो खालको तपाईँले इन्फर्मेसन पाउँछ, कहीँ पनि सूचना पाउँछ, तपाईँहरूको आफ्नो छर छिमेकमा त्यस्तो सेवन गर्दैछ, कसैको छोराछोरीले गर्दैछ भने तुरुन्त तपाईँले उहाँहरूको आमा बाबालाई भन्ने अनि उहाँहरूको गार्जेनलाई भन्ने, कसरी उहाँहरूलाई है तपाईँको दलदलबाट फस्नुको निम्ति बचाउने, कसरी बचाउन सक्छ त्यसको काम यो अभियानलाई अब म सम्पूर्ण नारीहरूको हातमा म जिम्मा दिन चाहन्छु। तपाईँ साँच्चै लागि पर्नुभयो भने सिक्किम पक्कै पनि नशामुक्त हुन्छ। बाबुले सम्झाउन सकेन भनेदेखि आमाले सम्झाउन सक्छ, बाबुले सम्झाउन सक्दैन तर आमाले उहाँहरूको बोली वचनले आफ्नो छोराछोरीलाई सम्झाउन सक्छन्। त्यो क्षमता, त्यो ममतामय है वचन चाहिँ आमाकोमा छ र आमाहरूलाई म यही जिम्मा दिन चाहन्छु। हामी नशामुक्त भारत अनि नशामुक्त सिक्किमको अभियानमा लागौँ र हिजोदेखि थालेको छौँ। हाम्रो विभागले पनि, सोसियल वेलफेयर डिपार्टमेन्टले पनि विभिन्न कार्यक्रम गरेको छ भनेदेखि पार्टीको लेभलमा पनि हामीले धेरै यस्ता खालको एवेरनेस क्याम्पहरू गऱ्यौँ। सारथी योजना, सारथी ग्रुप बनाएर हामीले प्रत्येक जिल्ला जिल्लामा हामीले विभिन्न योजनाहरू हाम्रो अति आदरणीय रोहित राज महाराजजीको अगुवाईमा हामीले यो कार्यक्रम धेरै गर्दैछौँ हर जग्गा, तर पनि यो कन्ट्रोल हुन सकेको छैन। र हामी भारतको यस्तो राज्यमा छौँ, सानो राज्य तर सीमावर्ती राज्य हो, अनि यो हाम्रो सानो सुन्दर राज्यलाई बचाउनको निम्ति हामी सबै मिलेर नशामुक्त सिक्किम, नशामुक्त भारत बनाऊ भन्ने म तपाईँलाई अपिल पनि गर्न चाहन्छु। अनि हाम्रो देशको माननीय प्रधानमन्त्री महोदयज्यूको परिकल्पना, माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूको परिकल्पना छ विकसित भारत 2047, विकसित भारत 2047 को जुन परिकल्पना दिएको छ, 2047मा हाम्रो देश भारतले आजादी पाएको, स्वतन्त्रता पाएको 100 वर्ष पुग्दैछ। यसको उपलक्ष्यमा चाहिँ हाम्रो देश भारत विश्वमा 1 नम्बरको देश हुनुपर्छ भन्ने परिकल्पना लिएर आएको छ भनेदेखि सिक्किमले पनि यसलाई आत्मसात गरेर विकसित सिक्किम 2047लाई अगाडि राखेर काम गरौँ भन्ने आह्वान पनि गर्न चाहन्छु। यसको निम्ति हामी के गर्नुपर्छ भन्दाखेरि हामी टिम सिक्किम बनेर काम गर्नुपर्छ। टिम सिक्किम र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले पहिलो कार्यकालमा हामीले सबैलाई, तपाईँको सबैलाई हामीले अँगालेर चल्यौँ, सबैलाई हामीले एक साथमा लिएर चल्यौँ। 2019देखि 24सम्म हामीले समावेशी राजनीति लिएर चल्यौँ र अब हामी सहभागिताको राजनीतिलाई अपनाउँछौँ र सम्पूर्ण सिक्किम जनतालाई हर कुरामा सरकारले गरेका योजनाहरूमा, सरकारले सुरु गरेको प्रोग्रामहरूमा तपाईँहरूको पनि सहभागिता होस्, हाम्रो आमा नारीहरूको सहभागिता होस्। अनि हर योजनामा खालि सरकारले मात्रै गर्छ भन्ने होइन, तपाईँहरू हाम्रो पनि सहभागिता हुनुपर्छ। हामीले पनि के गर्न सकिन्छ भन्ने भावना जागोस् भन्ने म तपाईँलाई भन्न चाहन्छु।